बसिरहेको थिएँ, गीत रेकर्डिङ गर्ने ठाउँमा बसिरहेको बेलामा हातमा समातेर आएर जबरजस्ती हिसाबले के म जानलाई बाहिर चाहेको थिएन। उहाँ अलि डरलाग्दो पारामा होइन, अलि जोसिलो पारामा, अलि रिस उठ्दो पारामा आएर तपाईँ बाहिर आउनु भनेर मलाई लगेर अनि बाहिर लगेर चाहिँ अलि मलाई लक्कल झक्कल बनाएर होइन दिउँ, ठुलो केसमा हालेर अहिले ठुलो पुलिस केस हालेर फसाइदिउँ भन्ने त्यस्तो कुराहरू डर देखाउने धम्की देखाए।
भनेपछि
अनि देखाएपछि हुन्छ मारुस्, म मर्छु, एकपल्ट मर्नु परिहाल्छ भन्ने गरेर म एकदम नर्मल भएर बोलेँ क्या कुरा। मैले पनि त्यसरी गरेको भए चाहिँ उहाँले मलाई त्यो दिन कुटपिट गर्थ्यो, हानाहान पर्थ्यो होइन। म त्यो गर्न चाहिनँ, म चाहिँ सानै बने। मैले
के भन्थ्यो उसले मलाई पुड्के भन्थ्यो।
भनेपछि पुड्के र पुड्कीको गफ भन्यो न, निकै समय भयो।
हजुर, मैले जे भने त्यसको उल्टो जवाफ दिने।
गर्दाखेरि कमल सरगमलाई चाहिँ सोध्नुपर्ने थियो कि तपाईँले सोद्धा नसोधेर चाहिँ त्यस्तो भयो कि?
त्यस्तो छैन। त्यो होइन, किनकि कमलाका बाबा साथमै हुनुहुन्छ होइन। अहिले स्टुडियो आएर चाहिँ त्यो दादागिरी शैली आएपछि के हुँदैछ कसो हुँदैछ भनेर म त कन्फ्युज भएपछि चाहिँ ए नेपालको प्रविधि यही नै भनेर सुनेको थिएँ, आज आफैलाई पऱ्यो भन्ने महसुस भयो।
जस्तै भनौँ न।
माछी बगेको खोलीमा खुसी मिठो मसिनो बोलीमा पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
मिठो मसिनो बोलीमा पानी झऱ्यो भिरालो, यी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
दर्शकवृन्द नमस्कार, तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के छ र कस्तो भइरहेको छ भनेर। पछिल्लो समय जिन्दगी गर्ने खाने मर्ने जाने गीतबाट निकै चर्चामा आउन सफल गायक साथै मोडल हुनुहुन्छ आज हामीसँग। मोडल सानो उमेरमा उहाँले निकै राम्रो नृत्य गर्नुभएको छ भने उहाँले पहिलो गीत किसानजीले गाउनुभएको पहिलो गीत हो यो। योमा निकै चर्चा र पहिलो समय ट्रेन्डिङमा आउन पनि सफल भएको छ। यसै गीतको विषयमा आज हामी किसानजी र हाम्रो सानो भाइसँग कुराकानी गर्नको लागि यहाँहरूमा आज उपस्थित भएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद, साथै नमस्कार सम्पूर्णमा।
धन्यवाद।
पछिल्लो समय जिन्दगी गर्ने खानेबाट निकै व्यस्त हुनुहुन्छ जस्तो लाग्छ नि किसानजी।
हजुर ठिकै छ, हिजो आज हल्का फुल्का भनौँ।
के छ बाबुलाई कस्तो लाग्यो गीत आउँदाखेरि, गीतमा यो गीतमा खेल्दाखेरि कस्तो लागिरहेछ?
हजुर, फर्स्टमा त धेरै खुसी लाग्यो, रमाइलो पनि गऱ्यो त्यतिखेर, अनि रमाइलो साथै खानपिन पनि धेरै भयो। यति नै भनौँ।
जस्तै अन्य गीतहरूमा र यो गीतमा चाहिँ जुन बाबुले चाहिँ के फरक पाउनुभयो?
यसमा अलि राम्रो छ अरूको भन्दा नि, स्वर पनि राम्रो छ, फेमस पनि छ ऊ कमला, त्यही भएर राम्रो लाग्यो।
जस्तै यो गीत धेरै भ्युवर्स गएर चाहिँ बाबुलाई राम्रो लागेको हो अथवा भनौँ न अन्य गीतहरूभन्दा तुलनात्मक हिसाबले राम्रै भनौँ न राम्रो नै भएको हो, खास के हो?
अरूभन्दा त राम्रै छ।
अरूभन्दा राम्रै छ।
हजुर।
जस्तै किसान सर, कसरी चाहिँ जस्तै कमलासँग तपाईँहरूको हुन त घर पनि नजिक नजिकै छ होइन, कसरी संयोग चाहिँ कसरी मिल्यो?
हजुर
जस्तै कमलासँग पछिल्लो समय कमला भाइरल भइसकेपछि उहाँसँग गीत गाउनेको एउटा भनौँ न लाइन धेरै नै देखिन्छ होइन, धेरै मानिसहरूले नै उहाँसँग गीत गाउनको लागि चाहिरहेका देख्छौँ हामी।
हजुर।
तर तपाईँसँगको खास संयोग भेट कसरी भयो?
हाम्रो चाहिँ अब नजिक नजिकै भयो होइन घर पनि, अनि त्यसले गर्दा हामी अब बहिनी पहिला सुरुमा इन्द्रेणी सोमा जानुभएको थियो होइन, त्यहाँनिर गइसकेपछि अनि अमृत दाईले मलाई पनि त्यहाँनिर लानुभयो होइन।
हजुर हजुर,
लगिसकेपछि अनि त्यहाँबाट हामी सबै कार्यक्रमहरूतिर उसमा सबै हामी बहिनीको साथ सपोर्टमा हामीले होइन गर्दै हिँडिरहेको छौँ, अहिलेसम्म नि हिँडिरहेका छौँ होइन। अनि त्यही गर्ने सन्दर्भमा फर्स्ट सुरुमा चाहिँ अमृत दाईको निकाल्ने फर्स्ट एल्बम चाहिँ, अनि सेकेन्ड चाहिँ मेरो भनेर हाम्रो पहिले नै भएको थियो कुरा। अनि यही विषयमा अनि मैले कमलाको बासँग प्रस्ताव राखेँ, दाइ दोस्रो गीत चाहिँ मैले गर्ने है भन्दाखेरि अनि दाइले फर्स्ट मेरो फर्स्ट उसलाई नै दाइले स्वीकारेर होइन, फर्स्ट आग्रहलाई नै स्वीकारेर उहाँले हुन्छ भाइ भनेर आग्रहलाई स्वीकारेर अनि आज यहाँसम्म आइपुगेको छ, खुसी लागेको छ।
भनेपछि खुसी लागेको छ। जसरी तपाईँले कमलालाई चाहिँ योभन्दा अगाडि अथवा उहाँ भाइरल हुनुभन्दा अगाडि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
देख्न चाहिँ देखा हो, हिँड्ने डुल्ने यस्तो भएर देख्न चाहिँ देखाएको, खासै नजिक ऊ चाहिँ थिएन, नजिक राम्रो सम्बन्ध चाहिँ थिएन, थिएन, देख ऊ चाहिँ भइरहेको, तर राम्रो परिचय भएर ऊ चाहिँ नभएको, खासै त्यहाँ वास्ता नगरेको जस्तो भएको थियो त्यतिखेर चाहिँ।
हजुर, भनौँ न भाइरल नभइकन भनौँ त्योभन्दा अगाडि जे होस् राम्रोसँग परिचय भएको थिएन, वास्ता नगरेको जस्तो भएको थियो।
हजुर
जस्तै अहिले यो गीत तपाईँको ट्रेन्डिङमा आइरहेको छ होइन, गीत अडियो आइसकेको भन्दा भिडियो अलिकति तपाईँहरूले ढिलो पनि बजारमा लिएर आउनुभयो, खास यसको कारण के थियो होला?
हजुर हजुर। यसको कारण चाहिँ अब हाम्रो अर्को गीत पनि राम्रो चलिरहेको छ होइन, त्यसले हुनाले अर्को गीतलाई असर पर्छ कि भन्ने हिसाबले पनि अलि हामीले केही समय
कतै तपाईँहरूलाई आफैलाई असर गर्छ भनेर डराउनु भयो अथवा अन्य अर्को गीतलाई चाहिँ असर गर्छ भनेर डराउनु भयो, खास के?
हाम्रो गीतलाई असर गर्न खोज्ने नै चाहिँ खोज्न पनि गर्नुभएको खोज्ने व्यक्तिहरू पनि निस्केको थियो नेपालमा, त्यही त हो नि। अब तपाईँको जो कोहीले पनि राम्रो काम गर्दाखेरि राम्रो गर्छु भन्न खोज्दाखेरि खुट्टा तान्ने प्रविधिहरू त यो छ, सबैलाई थाहा भएकै कुरा हो होइन र, भएको कुरा हो। त्यसैले हुँदो रहेछन् यस्तो व्यक्तिहरू पनि भेटिएको थियो, हुँदो रहेछन् भन्दा भन्दै पनि उहाँहरूले खासै उ भएन।
जस्तै यस्तो भन्नाले जस्तै कस्तो अलिकति तपाईँले क्लियर रूपमा भनिदिनु, तपाईँले चाहिँ जस्तै कमलाको बुबासँगै सहकार्य गरेर चाहिँ गीत गर्नुभएको भन्ने पनि हामीले सुनिरहेका छौँ होइन। अझै विस्तार हिसाबले कुरा गर्नु पर्दाखेरि लगानी पनि तपाईँको र कमलाको बुबाको योमा चाहिँ आधी आधी छ अरे भन्ने त्यो कुराहरू पनि हामीले सुनेका थियौँ हो।
हो हो सही।
जस्तै के कुराहरूमा चाहिँ जस्तै भनौँ न तपाईँलाई चाहिँ एउटा अलिकति यस्तो फिल हुनुमा चाहिँ खास कारण के हो र?
खासै त्यस्तो त होइन, अब नेपालमा त्यही त हो नि, मैले भनि नै हालेँ है, राम्रो गर्न खोज्दाखेरि अगाडि बढ्न खोज्दाखेरि खुट्टा तान्ने सबैजना सपोर्टिङमा हुँदैन, असपोर्टिङ हुन्छ होइन।
खास तपाईँको यो चाहिँ जस्तै यो गीत गर्दाखेरिको कुरा हो अथवा योभन्दा अगाडिदेखि नै तपाईँ स्ट्रगल पिरियडदेखि नै तपाईँलाई चाहिँ अरूले खुट्टा तान्ने प्रवृत्ति अथवा अरूले खुट्टा तानिरहेको जस्तो लागेको थियो, खास के हो?
पहिला त खासै थिएन त्यस्तो होइन, थिएन पनि। अनि त्यस्तो त्यति यो मेरो पहिलो पहिलोचोटि हो होइन, त्यसले गर्दा पहिलो गीत हो, पहिलो गीत।
यो गीत तपाईँको यो गीत पहिलो गीत होइन, रेकर्डिङ गीत? हजुर।
अनि त्यसले गर्दा मैले चाहिँ सोचेको थिएँ गीत सङ्गीत क्षेत्रमा सबै मान्छेहरू बुझाकिलो हुन्छन्, राम्रा हुन्छन् भन्ने सोचेको थिएँ। त्यहाँ गर्दै गर्दाखेरि जुन रेकर्डिङ गरिरहेकै बेलामा पनि केही साथीहरूले आएर अलि गुन्डागर्दी शैलीमा आएर अलि धम्काउने,
जस्तै कस्तो हो तपाईँले भनौँ न जस्तै कमलाको बुबाबाटै त्यस्तो भयो अथवा उहाँहरूको फ्यामिलीबाट भयो अथवा के भयो खास त?
होइन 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 होइन, उहाँको फ्यामिली भन्नुको र मेरो फ्यामिली र
तपाईँले हामीलाई भनौँ न जस्तै को व्यक्तिले भनौँ न तपाईँलाई चाहिँ त्यो गुन्डागर्दी शैलीमा जस्तै तपाईँले भनिराख्नु भएको छ होइन, गुन्डागर्दी शैलीमा चाहिँ गीतलाई अवरोध गर्यो भन्न खोज्नु भएको छ तपाईँले होइन, खास के तपाईँले उहाँको नाम अथवा कोही कसैले त्यस्तो गरे भन्न सकिन्छ, भन्न मिल्छ?
भन्न त मिल्छ होइन, नमिल्ने त होइन।
होइन, मिल्छ भने भनिदिनुहोस् होइन।
यथार्थ उहाँलाई मैले नराम्रो तरिकाले त्यो भन्न मिल्दैन यथार्थमा होइन, राम्रो तरिकाले भन्दाखेरि चाहिँ कमलाका बुवा अनि हाम्रो यो टिमको चाहिँ सबैले सपोर्टिङ गरेर सल्लाहले सहमतिले यो गीतलाई कमलाको बाबाको अनि बहिनीले नै उत्तिकै मन पराएर यो गीतलाई हामीले बजारमा ल्याउने प्रयास गरेका थियौँ। अनि यही गर्ने क्रममा रेकर्डिङ गर्ने क्रममा चाहिँ कमल सरले चाहिँ आएर अलिकता कमल सरगम सर उहाँ चाहिँ आएर अलिकता आएर म भित्र बसिरहेको थिएँ, गीत रेकर्डिङ गर्ने ठाउँमा बसिरहेको बेलामा हातमा समातेर आएर जबरजस्ती हिसाबले के म जानलाई बाहिर चाहेको थिएन, उहाँ अलिक डरलाग्दो पारामा होइन, अलिक जोसिलो पारामा अलिक रिस उठ्दो पारामा आएर तपाईँ बाहिर आउनु भनेर मलाई लगेर अनि बाहिर लगेर चाहिँ अलि मलाई लक्कल झक्कल बनाएर होइन, यसो अलि धम्की पाराले तपाईँ यसरी नगर्नु, तपाईँले भनेर थर्कायो जीवन।
कमल सर भन्नाले? ए कमल सरगम, हजुर हजुर। कस्तो हो तपाईँहरूको खासमा के कारणले चाहिँ जस्तै कमलजीसँग चाहिँ भनौँ तपाईँहरूको मनमुटाव हुनु अथवा खास के कारणले हो जस्तो लाग्यो तपाईँलाई चाहिँ?
खै मैले यो विषय सोच्नै सकिनँ। उहाँसँग पहिला त्यति नजिकको सम्बन्ध त होइन है, एउटा साथीभाइको उहाँ नि धादिङ अस्ति पहिला पहिला कमलाकै लागि जाँदाखेरि चिनजान चाहिँ थियो। मैले चाहिँ उहाँलाई राम्रो मान्छे सम्झेको थिएँ होइन।
के भन्नुभयो तपाईँलाई? जस्तै तपाईँले भनौँ तान्यो मलाई, तान्यो यसरी बाहिर लगेर धम्कायो थर्कायो भनिराख्नु भएको छ, जस्तै उहाँले भनौँ न अश्लील शब्द अथवा यहाँ प्रयोगै गर्न नमिल्ने शब्द प्रयोग गर्नुभएको थियो अथवा भनौँ न तपाईँलाई चाहिँ एउटा साथीभाइको हिसाबले अथवा दाजुभाइको हिसाबले तपाईँलाई कुरा गर्नुभएको थियो, खास के थियो?
त्यो पोजिटिभ हिसाबले को चाहिँ त्यहाँ थिँदै थिएन त्यो दिन।
ठिकै छैन हजुर।
मैले उहाँले जस्तै कुरा मैले पनि त्यसरी गरेको भए चाहिँ उहाँले मलाई त्यो दिन कुटपिट गर्थ्यो, हानाहान पर्थ्यो होइन। म त्यो गर्न चाहिनँ, म चाहिँ सानै बने, मैले राम्रो तरिकाले उहाँ आगो भएर बोले पनि म चाहिँ पानी भएर होइन ऊ गरेँ, उछाल्नु थियो।
जस्तै किन तपाईँहरूको एक्कासी जस्तै तपाईँले गीत रेकर्डिङ गरिरहनु भएको थियो हो, जस्तै गीत पनि भनौँ न तपाईँले अहिले हामीलाई भनेअनुसार गीत पनि सकिसकेको थियो, त्यसपछि खासै लफडा गर्नुपर्ने कुरा अथवा तपाईँहरू चाहिँ विवाद गर्नुपर्ने कुरा त हामीले देखेनौँ होइन।
हजुर हो,
खास के कारणले जस्तै कमलजी तपाईँहरू भाटा आएर चाहिँ भनौँ न तपाईँलाई चाहिँ आकल झोकल बनाएर तपाईँलाई चाहिँ एउटा चाहिँ भनौँ न जस्तै दादागिरी शैलीमा चाहिँ तपाईँलाई प्रस्तुत हुनुमा खास कारण के थियो जस्तो लाग्यो?
कारण त्यही मैले सोच्नै सकिनँ, किनकि उहाँ हाम्रो ऊभित्र क्या बहिनीभित्र हाम्रो उसको केही सम्बन्धै खासै उही थिएन क्या, उसको केही लिङ्गै थिएन भने हामी त अब नजिकको
कतै कतै कमल सरगमलाई तपाईँले गीत सङ्गीतमा अथवा कमलासँग काम गर्दाखेरि कमल सरगमलाई चाहिँ सोध्नुपर्ने थियो कि तपाईँले सोद्धा नसोधेर चाहिँ त्यस्तो भयो कि
त्यस्तो छैन। त्यो होइन, किनकि कमलाका बाबा साथमै हुनुहुन्छ होइन, अभिभावक सँगै हुनुहुन्छ होइन। भइसकेपछि उहाँको कुनै सरकारी त्यहाँ कुनै जोडिएको विषय नै थिएन। उहाँले एक्कासी त्यस्तो गरेपछि मलाई के लाग्यो भने उहाँको दादागिरी एउटा होइन डन पारा त्यस्तो गरे जस्तो भयो फिल। मैले पनि त्यस्तै गरे भए चाहिँ त्यहाँ ऊ हुन्थ्यो, तर म त्यो गर्न चाहिनँ।
होइन? ठिक छ, हामीले जस्तै कमल सरगमले तपाईँलाई दादागिरी गर्नुभयो भन्ने कुरा त हामीले बुझ्यौँ होइन। जस्तै के कारण जस्तै कमल सरगम चाहिँ कमलासँग जोडिएर भनौँ न तपाईँ एउटा नयाँ सिङ्गर पनि हुनुहुन्छ, नयाँ भर्खर भनौँ तपाईँको पहिलो गीत भनिराख्नु भएको छ, तपाईँ अझ भन्नुपर्दा धादिङको स्थानीय भनौँ न कमलाको स्थानीय मान्छे पनि हुनुहुन्छ होइन।
हजुर,
जस्तै कमल सरगमले तपाईँसँग चाहिँ आएर चाहिँ जस्तै दादागिरी गर्नुको खास कारण उहाँको चाहिँ के कारणले हो? जस्तै भनौँ न तपाईँलाई चाहिँ उहाँले गीत निकाल्न खोज्नु भएको थियो अथवा तपाईँको गीत निकालिसकेपछि उहाँलाई मन नपरेको थियो अथवा तपाईँसँग चाहिँ नयाँ मान्छेसँग चाहिँ कमलाले भाइरल भइसके कमलाले गाउँदाखेरि उहाँले चित्त दुखाउनु भएको थियो, खास कारण चाहिँ के थियो अलिकति थोरै भनिदिनुहोस् न।
कारण त्यही विषयमा मलाई पनि कन्फ्युज भयो, उहाँको के लक्ष्य थियो होइन, उहाँले के हेबिट ल्याउनु भयो, त्यसले गर्दा म अचम्म परेँ। एकछिन त म सपनामा जस्तै के हुँदैछ भने जस्तै भयो।
जस्तै कमलजी मात्रै आउनु भएको थियो अथवा उहाँसँग अन्य व्यक्तिहरू पनि आउनु भएको थियो, के थियो?
अन्य ऊहरू पनि थियो, अमृत दाई पनि त्यहीँ हुनुहुन्थ्यो होइन। अमृत दाईले पनि छिटो गर छिटो गर भन्दै हुनुहुन्थ्यो, शम्भुजी पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अलिक नर्मस वाले हुनुहुन्थ्यो।
जस्तै शम्भुजी भनौँ न भनेपछि सायद तपाईँहरूको यो झगडा भनौँ न अथवा यो एउटा चाहिँ मुठभेड चाहिँ जुन तपाईँहरूको गीत केही विषयवस्तु हुनसक्छ जस्तो लाग्यो। भनेपछि शम्भु सर पनि आउनु भएको थियो भनिसकेपछि पक्कै पनि चिया छानेको गीतको एउटा चाहिँ समय जस्तो लाग्यो मलाई चाहिँ होइन, तपाईँहरूको कुरा गराइअनुसार।
हो हो,
जस्तै शम्भु सरहरूले भनौँ न अथवा अमृत सरहरू वास्तवमा चिया छानेको गीतबाट चाहिँ तपाईँहरूको यो भनौँ न एउटा द्वन्द्व चाहिँ पैदा भएको हो त?
त्यस्तो भन्दा चिया छानेको त फर्स्ट भनेर पहिले फर्स्ट निकाली भनेर भनिसकेको थियो होइन। त्यसपछि सेकेन्ड चाहिँ अनि कमलाका बाबाले त्यो भाइ तिम्रो र मेरो लगानीमा दाजुबहिनीको निकाल्नुपर्छ भनेको हिसाबले अनि दोस्रो गीतको लागि हामी रेकर्डिङमा गएको थियो। रेकर्डिङमा जाँदाखेरि हामीलाई अरू कुनै जानकारी आएको थिएन होइन, त्यहाँनिर कुनै जानकारी आएको थिएन। उहाँहरूले के गर्नुभएको थियो, कसो गर्नुभएको थियो, केही जानकारी थाहा पत्तो थिएन। अनि उहाँहरू चाहिँ एक्कासी स्टुडियो आएर चाहिँ त्यो दादागिरी शैली आएपछि के हुँदैछ कसो हुँदैछ भनेर म त कन्फ्युज भएँ। पछि चाहिँ ए नेपालको प्रविधि यही नै भनेर सुनेको थिएँ, आज आफैलाई पऱ्यो भन्ने महसुस भयो।
जस्तै भनौँ न कमलालाई एउटा लिएर हिँडेर धेरै साथ दिएर सायद यो ठाउँमा पुर्याउनु हुने भनेको अमृत सापकोटालाई नै यो ठाउँमा उहाँलाई पुर्याउनु भएको हो जस्तो लाग्छ होइन।
हो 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 एकदम
जस्तै पछिल्लो समय अझै उहाँलाई प्लस पोइन्टको हिसाबले एउटा गीत भनौँ न राम्रो गीत बनाएर शम्भु कुमारजीले पनि उहाँले पनि साथ सहयोग भनौँ न उहाँलाई दिनुभएको हो जस्तो लाग्छ होइन।
हो हो हो
अनि तपाईँलाई जस्तै शम्भुजी तपाईँले भनिराख्नु भएको छ, शम्भुजी र अमृतजी हुन त अमृत कमलाजी अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो अमृतजी भनेको होइन।
हो हो
उहाँले अहिले पनि कमलाजीलाई चाहिँ अगाडि बढाउनको लागि मेरो जुनसुकै ठाउँबाट पनि साथ सहयोग मैले गर्न सक्ने सहयोग गर्छु भन्नुभएको छ।
हो हो
कतै कमलाजीले चाहिँ त्यो गीतभन्दा अथवा तपाईँको गीतमा चाहिँ शब्द अथवा भनौँ स्वर राख्न पाउनुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूको थियो कि के थियो?
छैन, यस्तो थिएन, यस्तो यो विषय चाहिँ थिँदै थिएन।
भनेपछि कमल सरगम पनि त्यहाँ जोडिनु भएको थियो।
कमल सरगम चाहिँ कहाँबाट जोडियो, उहाँ एक्कासी जोडिन आउनुभयो क्या त्यतिखेर।
जस्तै हामीले देख्दाखेरि
उहाँको विषय उहाँ न त उहाँले गाउँछु भन्नु नै भएको थियो त्यो गीत होइन, न भिडियोमा यतातिर केही थाहा पत्तो थिएन।
जस्तै मैले तपाईँलाई थोरै भनौँ, जस्तै त्यो हामीले गीतमा जुन चिया छानेको गीतमा हामीले पनि देख्न सक्छौँ, उहाँहरूले पत्रकार सम्मेलनमा पनि यो कुराहरू गर्नुभएको थियो।
एक्कासी त्यसरी आउँदाखेरि चाहिँ मलाई
मैले थोरै यो कुरा पनि जोड्न चाहेँ तपाईँलाई होइन। जस्तै यो गीतमा अलिकति मुख्य कर्ता भनौँ न, मुख्य भूमिकामा रहनु भएको भनेको शम्भु कुमार र अमृतजी नै हुनुहुन्छ। उहाँहरूले तपाईँलाई धेरै भनौँ न खासै केही नभन्नु र चाहिँ तपाईँलाई कमल सरगमले चाहिँ आएर एउटा चाहिँ भनौँ न तपाईँसँग आएर चाहिँ कमल सरगम आएर चाहिँ कुरा गर्नु खास के किन उहाँले कुरा गर्नु सुहाउने हो अथवा तपाईँहरूलाई उहाँहरूले चाहिँ किन केही भन्नु भएन?
त्यही त उहाँले चाहिँ भन्नुभयो छिटो रेकर्ड गर्नु भन्ने कुराहरू गर्नुभयो, नर्मल भएर बस्नुभयो, गर्नुभयो।
उहाँले चाहिँ राम्रै कुरा गर्नुभयो।
उहाँ चाहिँ एक्कासी रिसमा आएर उहाँ चाहिँ अलि ऊ डन पारामा होइन, अलि ऊ पारामा आएर मलाई अलि हेप्या स्टाइलले आएर क्या, हेप्या स्टाइलले आएर त्यसो गर्नुभयो।
हजुर,
ठिकै छ भने म मारिदिन्छु भन्नुभयो।
जस्तै कमल सरगमले गुन्डा गरेर तपाईँ एउटा नयाँ मान्छे भनौँ मारिदिन्छु पनि, तपाईँलाई मारिदिन्छु पनि भन्नुभयो।
त यहीँ मारिदिउँ, ठुलो केसमा हालेर अहिले ठुलो पुलिस केस हालेर फसाइदिउँ भन्ने त्यस्तो कुराहरू डर देखाउने धम्की देखाए। अनि देखाएपछि हुन्छ मार्नुहोस्, म मर्छु, एकपल्ट मर्नु परिहाल्छ भन्ने गरेर म एकदम नर्मल भएर बोलेँ क्या, बोलेँ।
भनेपछि कमल सरगमले तपाईँहरूलाई यति ठुलो एउटा गुन्डागर्दी हिसाबले अथवा तपाईँलाई एउटा भनौँ न ज्यानकै च्यालेन्ज गरेर चाहिँ कमल सरगमले तपाईँमाथि यति ठुलो कुरा गर्दा भनौँ न ज्यानै लैजाने अथवा ज्यानै लैजान्छु अथवा तँलाई मार्छु तँलाई अथवा फसाउँछु भन्ने कुराहरू गरिराख्दाखेरि तपाईँले चाहिँ ती कुराहरू लिएर प्रहरी चौकी अथवा तपाईँले अग्रज मानिसहरू अथवा सरसल्लाह लिएर कमल सरगमले मलाई किन यस्तो भन्यो भनेर चाहिँ तपाईँले ती भनौँ ती कुराहरू चाहिँ अन्य व्यक्तिहरूसँग गर्नुभयो कि गर्नु भएन?
मैले एकछिन चाहिँ त्यो ऊ पनि गरेँ, निर्णय पनि गरेको होइन। अनि मैले यसो सन्देश झल यस्तो भयो, त्यस्तो गर्नु उचित लागेन, किनकि कुकुरले आफ्नो खुट्टा टोक्यो भनेर हामी पनि कुकुर खुट्टा टोक्न त भएन नि होइन र, त्यस्तो लागेर उसले
तपाईँलाई चाहिँ के भनेर जानुभयो? जस्तै जाने बेलामा चाहिँ हाम्रो कमलजीले चाहिँ अब सायद त्यहाँबाट जानुभयो होला, तपाईँहरूको विवाद भयो होला, के भन्नुभयो खास त्यो कुरा चाहिँ?
पछि निस्किने बेलामा मलाई जाम जाम भनेको थियो होइन, मलाई सँगै लान खोजेको रहेछ। उनीहरूको प्लान चाहिँ के रहेछ भने बाहिर लगेर कुट्ने भन्ने प्लान रहेछ। अनि दिदीले भन्नुभयो, झलक दाईको दिदी हाम्रो गीता दिदीले भन्नुभयो कि बाबु मेरो बाबु जाँदै जाँदैन भने उहाँले जानिदिनु भएन।
जान्दैन।
उहाँहरूले चाहिँ के उहाँले भन्नुभयो पछि चाहिँ अनि बाबुलाई कुट्ने हिसाबले लान लाग्यो, नजाऊ भनेर मलाई भन्नुभयो दिदीले। त्यसपछि अनि म गइनँ, दिदीहरूले जानिदिनु भएन बाहिर, उहाँहरूले लाने प्रयास गरेको थियो।
जस्तै तपाईँ थोरै थोरै कुरा मैले अलिकति भनौँ न जोड्न,
त्यो दिन सायद उहाँहरूको कुट्ने प्लानै रहेछ भन्ने बुझियो।
जस्तै मैले थोरै कुरा जान्न चाहेँ, तपाईँको यो गीतमा तपाईँको र कमलाको बुबाको अझै लगानी छ भनेर तपाईँले पनि भनिरहनु भएको छ, कमलाको बुबाले पनि कुराहरू भन्नुभएको छ होइन, दुवैजनाको लगानी छ। तपाईँले भन्दा पनि अझ कमलाको बुवासँगै हुनुहुन्थ्यो, कमला पनि हुनुहुन्थ्यो, कमला त सानो मान्छे, उहाँलाई त खासै कुराहरू थाहा पनि थिएन होला।
हो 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 हो
अझ तपाईँभन्दा पनि ती कुराहरू चाहिँ उहाँले बुबालाई भन्नु पर्ने होइन र खासमा के
हो मेन चाहिँ उहाँ बुवासँग सरसल्लाह गर्नुपर्ने हो। तर एक्कासी मलाई त्यसरी आउँदाखेरि चाहिँ मलाई उहाँको कस्तो ह्याबिट ल्याउनु भयो, के सोचेर आउनुभयो, म एकछिन त अलमल्ल परेँ, कहाँ आइपुगेँ जस्तै भयो क्या, एउटा त्यस्तो फिल भयो। ठिकै छ, यस्तै हो, नेपालमा राम्रो गर्न खोज्दाखेरि अब गर्ने खुट्टातानीहरू हुन्छन् भने म अनि त्यत्तिकै चुप लागेर बसेँ।
हुन्छ? तपाईँलाई जस्तै भनौँ न आएको डर धम्की त्रास भनौँ न जस्ता जे थिए तपाईँले एउटा स्वतन्त्र हिसाबले काम गर्नुहोला, कोही कसैको भनौँ न हिसाबले कोही कसैको अगाडि भनौँ न अरूलाई नराम्रो भन्नुभन्दा पनि तपाईँ आफै राम्रो बनेर हिँड्नुभयो भने पक्कै पनि यति धेरै दर्शकहरूले तपाईँहरूलाई हेरिराख्नु भएको छ, पक्कै पनि को राम्रो को नराम्रो भन्ने कुराहरू त उहाँहरूले नै छुट्याउनु हुनेछ होइन। तपाईँले उहाँहरूको कुरोमा भनौँ न तपाईँहरूले आफ्नो कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म थोरै बाबुपट्टि कुरा गर्न गएँ होइन, के छ बाबु, कस्तो भयो कमलाजीसँगको सुटिङमा तपाईँलाई कस्तो लाग्यो?
हजुर।
के कुराहरूमा बढी मजा आयो
धेरै खुसी लाग्यो। खेल्नमा।
खेल्नमा? जस्तै भनौँ न तपाईँहरूको उमेर पनि सानो सानो छ होइन, तपाईँलाई भनौँ न अन्य कुराहरू त थाहा थिएन होला, जस्तै अरू ठुलो मान्छेहरूले ठुलो दाईहरूले तपाईँलाई चाहिँ भनौँ न कमलासँग जिस्काउने कामहरू गर्नुभयो कि गर्नु भएन?
हजुर। हजुर। मैले चाहिँ गरिनँ, तर उहाँले चाहिँ गर्नुभयो।
उहाँहरूले चाहिँ गर्नुभयो। कमलाले चाहिँ तपाईँलाई के भनेर जिस्काउनुहुन्थ्यो अथवा तपाईँलाई कमलाले चाहिँ के भन्नुहुन्थ्यो?
मैले पुड्की भन्थेँ, उसले मलाई पुड्के भन्थ्यो।
भनेपछि पुड्के र पुड्कीको गफ भनौँ न निकै समय भयो।
हजुर, मैले जे भने त्यसको उल्टो जवाफ दिने।
त्यसको उल्टो कसले बढी जिस्काउनुहुन्थ्यो, तपाईँले अथवा कमलाजीले?
हजुर। त्यस्तो जिस्काउने चाहिँ होइन, हामी खेल्ने बढी थियो।
के के खेल्नुहुन्थ्यो?
एकअर्कालाई छुने।
एकअर्कालाई छुने खेल खेल्नुहुन्थ्यो।
हजुर।
जस्तै तपाईँलाई कमलाको बानी सबैभन्दा मन के कुरा चाहिँ सबैभन्दा बढी मन पर्यो?
धेरै।
धेरै हाँस्ने, धेरै रमाउने अनि खतरा दोहोरी गाउने चाहिँ मन पर्यो मलाई।
भनेपछि तपाईँ पनि निकै राम्रो हुनुहुन्छ, कमलाजी पनि निकै राम्रो हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई भनौँ न जस्तै कमलाजी मन पऱ्यो कि परेन, माया गर्न मन लाग्यो कि लागेन?
त्यस्तो चाहिँ होइन।
त्यस्तो चाहिँ होइन।
हजुर।
जस्तै कमलालाई अलिकति थोरै भनौँ न, अलिक हामी दर्शकबिन थोरै उहाँसँग बाबुसँग थोरै हामी ठट्यौली तरिकाले गफ गरिरहेका छौँ, फेरि दर्शकबिनहरूले गाली गर्ने काम चाहिँ कृपया नगर्नुहोला। जस्तै कमलाजी तपाईँ पाउनुभयो भने भोलि पर्सि ठुलो भएपछि आफ्नो उमेर भनौँ न पढिसकेपछि, पढाइ सकिसकेपछि कमलाजी पाउनुभयो भने तपाईँ बिहे गर्नुहुन्छ?
नै।
गर्नुहुन्न?
हजुर।
तपाईँ कतै स्कुलतिर त लभ परेको छैन नि?
छैन।
छैन।
हजुर।
जस्तै भनौँ न तपाईँलाई धेरै दर्शकहरूले चिनिसक्नु भएको छ, यो गीतबाट पनि तपाईँले झनै धेरै भनौँ न दर्शकहरूले चिन्ने मौका पाउनु भएको छ होइन, धेरै तपाईँलाई चाहिँ मन पराइराख्नु भएको छ हो। जस्तै दर्शकबिनहरूलाई चाहिँ तपाईँलाई यो गीतमा र कमलासँग विशेष गरी जोडिएर रहँदाखेरि त कमलालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पहिला त म यो झलक सरलाई thank you भन्न चाहन्छु, किनकि उहाँले गरेर मलाई यो गीतमा खेल्न पायो। योभन्दा पहिला चाहिँ मैले गाई चराउने वनमा खेलेको थियो, अनि त्यहाँबाट म यहाँ आइपुगेको छु।
भनेपछि तपाईँको यो दोस्रो गीत हो?
हजुर।
दोस्रो गीत
मतलब अगाडि चाहिँ गरिसकेको छु, तर योभन्दा अगाडि गाई चराउनुबाट चाहिँ यहाँ आएको।
भनेपछि जे होस् गाई चराउने वनबाट चाहिँ अलिकति तपाईँको चर्चाको शिखर भनौँ न अलिकति माथि आयो।
हजुर। हजुर।
हुन्छ किसानजी, एउटा गीत भनौँ न, यही गीत तपाईँले चाहिँ मिठो स्वरमा भनौँ निकै मिठो स्वरमा बाबुले पनि साथ दिनुहुन्छ, बाबु पनि निकै मिठो गाउनुहुन्छ होइन, बाबुले साथ दिनुहुन्छ, तपाईँले एक दुई टुक्का गाइदिनुहोस् न।
हुन्छ सर, पक्कै पनि सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। छोटो गाउन चाहन्छु।
हुन्छ।
एहे रम्छ माछी बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
जस्तै गाउँदा चाहिँ कतिको गाह्रो भयो किसानजी गीत?
खासै गाह्रो भएन।
खासै गाह्रो भएन। जस्तै बाबुलाई नाच्नको लागि कतिको गाह्रो हो? जस्तै गाई चराउने वनमा र योमा चाहिँ बाबुलाई नाच्न कुनमा सजिलो बढी भयो?
मलाई गाह्रो हुँदैन, कहिले गाह्रो हुँदैन। हजुर।
भनेपछि डान्स पनि तपाईँले सिकिराख्नु भएको छ?
हजुर।
कति समय भयो डान्स सिक्नु भएको?
2.5 वर्ष।
2.5 वर्ष भयो।
हजुर।
भनौँ न तपाईँले जस्तै अहिले पछिल्लो समयमा तपाईँलाई विद्यालयतिर घरमा मम्मी बुबाले तपाईँलाई अहिले धेरै हिट हुनु भइसक्यो, सानो उमेर छ होइन, के भन्नुहुन्छ साथीहरूले, घरमा बुबा मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
अझै गर, राम्रो गर, तर यसमा मात्रै होइन, पहिला पढाइमा ध्यान देऊ अनि त्यसपछि राम्रोसित गर भने।
पढाइ तपाईँलाई बढी पढाइमा ध्यान दिनु मन लाग्छ कि गीत सङ्गीततिर बढी ध्यान दिनु मन लाग्छ?
मलाई चाहिँ अलि डान्सतिर ध्यान दिन मन लाग्छ, किनकि अब पढाइ एक साइडमा हो, अब डान्स एक साइडमा हो।
हुन्छ, तपाईँले पढाइ पनि निरन्तरता गर्दै लानु होला, किनकि पढ्नु पनि पर्छ, पहिला पढाइ सक्नु होला, त्यसपछि मात्र भनौँ न गीत सङ्गीतमा बढी समय दिनु होला। किसानजी, तपाईँले चाहिँ अब हेरेर भनौँ न हामी कार्यक्रमको अन्तिम अन्तिम पर्खाइमा पनि आइसकेका छौँ हो, यति बेलासम्म जस्तै तपाईँले यो गीत गर्दाखेरि हामीलाई तपाईँको पीडा सुनाउनु भयो, धेरै दुःख सङ्घर्ष गरेर तपाईँले यो गीतलाई यहाँसम्म लिएर आउनु भएछ, अझ अहिले त गीतले भनौँ न ट्रेन्डिङ नम्बर 1 पनि पाउन सफल भएको छ, कति खुसी हुनुहुन्छ र तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि खुसी छु, धेरै खुसी छु। सम्पूर्ण देश विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मिडियाका साथीहरूले यत्तिकै माया गर्नुभएको छ। उहाँहरूको मायालाई, उहाँहरूको माया र गुणलाई कहिले तिरौँला भनेर है कसरी व्यक्त गर्नु भन्दै यसरी नै माया गरिदिनु होला भन्दै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै हाम्रो सानो बाबु निकै राम्रो हुनुहुन्छ, अझै तपाईँको डान्स झनै धेरै राम्रो छ होइन, तपाईँको यो गीतले झन् तपाईँले धेरै चर्चा पाउनु भएको छ, तपाईँलाई धेरै दर्शकहरूले मन पराउनु भएको छ, सानो भाइको अभिनय कति राम्रो भनिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जो जसले मेरो भिडियो हेरेको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु पहिला, र लाइक सेयर गर्न नभुल्नु होला।
यो भिडियोलाई र त्यो हाम्रो जिन्दगी मर्ने जाने जिन्दगी गर्ने जानेलाई नि लाइक सेयर गर्नुहोला। र अन्त्यमा म यो भन्न चाहन्छु कि नहेर्नु भएको मान्छेहरूले नि हेरिदिनु होला प्लिज भन्न चाहन्छु। धन्यवाद।
धेरैभन्दा धेरै भ्युअर्स जाओस् भन्न चाहनुहुन्छ।
हस्, हजुर। हजुर।
हुन्छ, यहाँहरू दुवैजनालाई अमूल्य समयको बावजुद पनि हामीसँग छोटो कुराकानी गर्ने समय मिलाउनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाबुको बुबालाई पनि यहाँसम्म लिएर आउनको लागि धेरै सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज हामी सबै सामु छुट्टिन चाहन्छौँ। हस्त दर्शकवृन्द, नमस्ते।
हस्त नमस्ते।
नमस्ते।